ढिलो खाएको जस्तो लाग्छ, खाइसक्नु लाग्यो त्यसले त। छ्या, झ्याउ गर्छ। सेवा नमस्ते, welcome to Jhada Chami YouTube channel. साथीहरू, अनि क्यामेरा हेर्नु न, आज के नमिलाएको कस्तो होचो देखेको है। ल साथीहरू, आज चाहिँ तपाईँहरूको रिक्वेस्टमा होइन, के अरे च्यालेन्ज भिडियो ल्याउनु, च्यालेन्ज भिडियो ल्याउनु भनेको मैले कमेन्ट देखेको थिएँ। सो मैले चाहिँ आज लिएको छु गिलो चटपटे, पानीपुरी, करेन्ट अनि मोमो, काँक्रो, अचार। नर्मली यति नै छ। थुकाइसक्यो, खानु मन लागिसक्यो भाइ है। साथीहरू, अनि सोक हामी च्यालेन्ज चाहिँ यति दुइटाको गर्छौँ होइन, जसले खाइसक्छ हार्नेले चाहिँ अकबरे खाने एउटा।
ए भए
साँच्ची साँच्ची साथीहरू, अकबरे खानु पर्यो है, जसरी होस्।
म त म त सक्दिनँ नि
साथीहरू तपाईँको रिक्वेस्टमा मैले यो भिडियो लिएको छु, सो हेरेर लाइक गरिदिनु होला। ल खान थालौँ ल बहिनी, 1 2 3 गो स्टार्ट। ल साथीहरूलाई मजाले त गर्नु पनि पाइनँ। साथीहरू खाए ल।
यो सक्नु नि।
च्यालेन्ज बहिनी, अकबरे खानुपर्छ कसम चाहिँ, कसम भन्दैछु। अहिले मिठो खान धेरै भयो पिस क्या।
मर्न पर्ने भएन।
फेरि ल त्यो काटिरहेको थिएँ। मर्नु चाहिँ के भएर ए थम्नेललाई फोटो यसो गरेर भन्न। ढिलो खाएको जस्तो लाग्छ, खाइसक्नु लाग्यो त्यसले त। चिकन मोमो के हो साथीहरू? खाएकै जस्तो देखेको थिइनँ त हौ, खाएँ त। तर कसम सबै पिरो भयो टुकी। साथीहरू, यस्तो हतार हतारमा केराबारी गरेर सामान लिएर आएर यो करेन्ट चाहिँ पकाएर अनि अहिले खाएको। अनुहार हेर्नु न यहाँ कस्तो धम्सो र मङ्सो भएको। टुकीले चाहिँ त म कबारे खाँदिनँ
चटपट भनेको चटपटै हो।
है। फेरि कस्तो भने साथीहरू, हाम्रो केराबारीको चोकको गिलो चटपटी यस्तो मिठो पाउँछ, यस्तो मिठो। यो भन्दा मिठो म खाएको छुइनँ गिलो चटपटे फाल्टो। झापामा छ भन्छ, अब गएको छुइनँ होइन।
नर्क्यो यो हालेर
कस्तो यस्तो हेरेको थिइनँ साथीहरू। फेरि यो भिडियो बनाउँदाखेरि होइन 4 बजिसक्यो क्या, त्यही भएर लाइट पनि छैन, कस्तो अँधेरो देखिरहेको नि, कस्तो नराम्रो पनि देखिरहेको छ हौ, गुमुक्क परेर न। साथीहरू चटपटे खाएँ ल। चटपटे चाहिँ बबालै मिठो छ, पिरो धेरै भयो। बोल्न बोल्दिनस् किन नबोल्ने व्रत छ।
के भन्नु हौ,
गाली खाएर अगाडि घरमा, तर गाली पनि थोरै खान्छस् होइन।
म को गाह्रो खान्छु हौ, सबै भनेर मानिहाल्छु।
योभन्दा अगाडि रक पेपर सिजरमा होइन यसले के भन्छ, ए म त जे पनि चल्छ, सागसँग पनि भात खान्छु भन्दैछ। अघि फुपूले गाली गर्दा के भन्दैथ्यो, तँलाई केही काम चाहिँ गर्नु छैन, सोखिम सोखिम खोज्छु छैन, तरकारी नमिठो भयो अन्डा ल्यायो पकाएर खायो भन्नु हुँदा ट्याम्म दिन्छ। अनि
सागसँग खान्छु है गाई।
म सम्झेर हाँस उठ्यो क्या, सागसँग पनि खान्छु भन्दै कि तरकारी भएन भने अन्डा दोकानदेखि ल्यायो खायो। फुपूले गाली गर्दै हुन्छ। आइज आइज न, कहाँबाट स्कुल गयो यो? ले अहिले के पो कसले पो भन्यो त हक्कु कि के पो हाक्कु?
कसले भन्छ क्या अनि बिहान पनि के हो भात के अहिले भन्छ क्या। ठिक छ हजुर
हजुर पक्का अब चाहिँ भयो नि त। ला यो चाहिँ थियो नि त क्यामेरा सेटअप, यो चाहिँ थियो नि त है। अघि कस्तो यसरी बसिरहेको थियो, यसरी गुमुक्क, त्यो मैले कस्तो नराम्रो देखेको हौ। छ्या ढ्याउ गर्छ,
नेचुरल।
मलाई साह्रो घिन लाग्छ साथीहरू ढ्याउ गर्ने मान्छेहरू क्या।
मैले झन् भित्र पल्काउँछु कि गर्नु
ए
ड्याउ
ढ्याउ साह्रो आउँछ हट, हाम्रो जेठी भाउजूलाई पनि साह्रो आउँछ, यो पनि आउँदो रहेछ।
साथीहरू राम्री मान्छेले पनि ड्याउ गर्छ है।
के अरे कुशल तामाङ होइन, थाहा छ कुशल तामाङ? ठिकमा तामाङ नै जस्तो लाग्छ। कुशल तामाङ कमेडी भिडियो बनाउँछ क्या, नेपालमा सिआइडीवाला पनि बनाउँछ क्या, त्यस्तोवालाहरू कमेडीहरू बनाउँछ। अनि एउटा डेटिङ गएको हुन्छ, अनि केटी आउँछ, अनि जुरुक्क उठ्छ, अनि पात्छ कि, अनि के अरे होइन होला केटीले पात्छ र होइन ब्रेन्ची कराएको होला भनेर ब्रेन्चीको खुट्टाहरू चेक गर्छ क्या, तर केटी नै पारेको हुन्छ क्या। अनि त्यहाँदेखि उठिकन बाटोमा अँधेरोमा जान्छ, यत्तिकै केटीले पनि पात्छ होइन होला भनेर यसरी लडेको होला थियो क्या। कस्तो कमेडी बनाउँछ कुशल तामाङ, नाम चाहिँ कुशल हो, म तर कास्ट चाहिँ कन्फ्युज भयो क्या। म हाँसेको केटीले पात्छ अरे केटीले हग्छ भने। सम्झ केटीले पात्छ भन्छ, केटीले हग्छ भने। के हो यो अनुहार? ए पिरो धेरै खाएर धेरै खानु सक्दिनँ साथीहरू। अगाडि म अर्कोपालि चाहिँ मैले रेला गरिदिएको खाँदिनँ नि फेरि
म हालेको भए खुवाउनु नि
म एला भए चाहिँ खुवाउँथेँ म जबरजस्ती। तर तँलाई खाएकै देखेको थिइनँ, कतिखेर खाइसक्यो हौ?
मर्ने गरी सास फुटिन्जेल कोचाइरहेको थिएँ।
ए हो, म त मैले मात्रै छिटो खाँदैछु जस्तो लागेको
लभिजहरू
ए के अरे लभिज लभिज लभलिज
लभिज हौ, लभिज
स्पेलिङ भन्दा
LOVIS
ए
लभ अनि लभ धेरै लभ is love
केराबारीको महँगो स्कुलमा पठाउँछ साथीहरू,
number 1 top
PU academy
search गर्नु, number 1 Kerabari top school.
दुईवटा बोर्डिङ छ, के टप भन्नु, खानु सक्दिनँ मान्छेहरूले एक एक रास कसरी खान्छ हौ, के भन्दै पो खान्छ मुकबाङ गरेर त।
Right guys,
guys हेर्नु कस्तो मिठो बिग बाइट भन्दै यति मुख चलाइ के
बोसो र हाल्दैन बोसो।
एक्स्ट्रा फ्याटी खसीको बोसो है, कसरी खान्छ भाइ।
तिजी तिजी बारी
म मुकबाङ्गर भयो भने यस्तै खालको मुकबाङ्गर हुन्छ पछि विथ my husband. साथीहरू होइन मलाई बे गरेर कस्तो धेरै क्या बुढासँग भिडियो भ्लगहरू बनाउनु मन छ दिन चाहिँ। साथीहरू साँच्चै मलाई बे गरेर भ्लग बनाउनु ओर्नु कस्तो मन छ क्या।
बे त अब म पछि
त अगाडि बे गर्छिस्? हेर त उमेर आइसक्यो, लाने कोही छ तपाईँको छोराछोरीहरू छ भने कन्ट्याक्ट गरिदिनु है।
सायद अब 10 सकेरै जानु होला। घरबाट टर्चर आइसक्यो, यति राम्रो छौ गइहाल बोयफ्रेन्डसँग भरे कसैले ट्यापेले उडायो भने भन्दैछ क्या।
काम गर्दैन कि साथीहरू?
मैले एउटा दामी रोजिरहेको छु,
कहाँको अलिकति आइज न हौ, भन्दैन कहाँको, भरे कतिजना मक्ख होला कुन चाहिँलाई भनेको हुनसक्छ।
के सबै भन्नु। उहाँ चाहिँ युकेबाट हुनुहुन्छ
यत्रोको बोयफ्रेन्ड चाहिँ युकेमा कसरी हुन्छ हौ? सुगर ड्याडी हो तैँले अहिलेको युकेमा भएको मान्छेलाई हेर्छु भने।
होइन हौ, उसको मम्मी बाबाले तानेको
ए अँ त्यो चाहिँ हुनसक्छ।
भन्दै कहाँ युकेको
न त यत्रोको बोयफ्रेन्ड युकेमा भयो भने सुगर ड्याडी।
कोही छ भने चाहिँ यहाँ नम्बर छोडिराख्नु कमेन्टमा, म कमेन्ट चाहिरहेको हुन्छु।
The next day.
Good morning. बिहान बिहानै म चाहिँ मुख धुने बित्तिकै भ्लग स्टार्ट गर्दैछु होइन साथीहरू, कप बोकेर, किनभने म चाहिँ अहिले कफी खानु लागेको नि त। अनि त्यही हो, हिजो चाहिँ स्पिडमा खाइसकेँ साथीहरू, हल्का हल्का स्पिडमा खाइसकेँ, जोसे जोसमा यस्तो गाह्रो भएको राति, यस्तो गाह्रो भएको साथीहरू, पेट घोचेर यताबाट घोच्छ यताबाट घोच्छ है। अनि निदा आएछु कतिखेर कतिखेर, अनि राति त पेट यस्तो दुखेको थिएन यस्तो दुखेको थिएन। अनि पेट दुखेपछि कहाँ जान्छ साथीहरू? टोइलेट गएर आएपछि चाहिँ निको भयो हल्का। अनि फेरि सुत्दिएँ म त, कस्तो गाह्रो भयो क्या त्यो हतार हतारमा जङ्क फुड खाएर क्या। अनि अहिले चाहिँ साथीहरू हाम्रो घरमा पूजा छ, सो मेरो दादा चाहिँ मामले बोजू र बाजे लिन जानुभएको छ। अनि आएपछि देखाउँछु, अनि पूजा के के हुन्छ यता त्यता सबै देखाउँछु तपाईँहरूलाई। अनि के अरे च्यालेन्ज भिडियो ल्याउनु भनेर कमेन्ट देखिरहेको थिएँ, सो मैले च्यालेन्ज भिडियो पनि ल्याएँ। अनि भ्लग हेर्न मन पर्नु हुनेलाई भ्लग पनि आयो, दुइटा एड गरेर आयो। आउनुभयो, कसरी उत्रिनुहुन्छ बोजू समातेर? ओहो हेर्नुहोस् त गाइज, बुढेसकालमा चाहिँ लुती हुनुपर्ने रहेछ साथीहरू, गाह्रो हुने रहेछ मोटो चाहिँ आफ्नै जिरो खिच्ने क्या। साथीहरू गर्मी महिनामा यति घामदेखि भाग्यो, यति घामदेखि भाग्यो, जाडोमा चाहिँ घाम खोज्नु पर्ने। साथीहरू कफी त चिया चाहिँ I don't like, म चिया खान सक्दिनँ, कफी चाहिँ खाइदिन्छु। ओहो साथीहरू माछाको दादाले ल्याइदिनु भएको होइन बाबाले, ल माछा चल्ला त यत्रो रहेछ, यो पनि पानी धेरै भयो। ल माछा त हिले माछा सानो बच्चा रहेछ,
माछाबाट हान्नु।
माछा मात्रै हाल्ने ल निकालेर हाल्नु, हातले तान्न, हातले तान्न, किन त चाहिँ
ए सबै हान्नु। ए डर लाग्छ।
छ्या छोरा मान्छे भएर माछादेखि डर लाग्छ। ए भगवान्, साथीहरू डराउनु हुँदैन छोरा मान्छे भएर त केहीसँग। ऊ छिटो
गयो।
गयो भित्र गयो हौ लित्तै।
यस्तो छ डर भोक, ए भगवान् राखेको त स्कुल जाँदाखेरि हराउँछ यो। हो गायब, बेचिदिन्छु म तेरो माछा। साथीहरू यो चाहिँ बोजूको मोबाइल होइन, अनि बोजू आउनु बित्तिकै म चाहिँ बाजे र बोजू दुईजना आउनु बित्तिकै म चाहिँ मेरो भ्लग लाएर स्टार्ट गरेर छोडिदिन्छु क्या। यसरी हेर्नु न मेरो किक हेर्नु न। अगाडिको यो भ्लग रक पेपर सिजर हेर्नु भएको छैन भने हेर्नु होला। साथीहरू हेर्नु त, बाजेको मोबाइलमा पनि मैले बाजे आउने बित्तिकै स्टार्ट गरिदिइहालेँ होइन। अनि साथीहरू तपाईँहरू if vlog हेर्दै हुनुहुन्छ भने चाहिँ यसरी यहाँनिर लाइक गर्न चाहिँ नबिर्सिनु होला ल। हेर न लाइक पनि हुँदैन त, बल्ल भयो। यसरी यहाँनिर लाइक गर्न चाहिँ नबिर्सिनु होला। अब म चाहिँ दुइटै मोबाइल यत्तिकै अन छोडिदिन्छु साथीहरू, अनि म चाहिँ बाहिर काम गर्नु लागेँ है। साथीहरू हाम्रो चाहिँ यहाँनिर पूजा हुँदैछ नि त, तिनवटा, एउटा पोथी दुईवटा भाले।
कहिले चाहिँ
ओके
काटेको नदेखा नि।
ओके।
भाले पोथी पहिला काट न।
साथीहरू हाम्रो घरमा चाहिँ पूर्वे पूजा हुँदैछ नि त, अनि मेरो आँखा अगाडि चाहिँ दुईवटा भाले एउटा पोथीको बलिदान हुँदैछ साथीहरू, बलिदान। हल्का काटेको तपाईँहरूलाई देखाउनु मिल्दैन र मात्रै ओहो टक गरेको सुन्नुभयो। के गर्ने साथीहरू, मान्छेहरू त के पापी हो हो के भन्नुहुन्छ बोजू?
मान्छे धर्माथि हुने,
धर्माती हाउ
धर्माथि त हो। त्यो मकैको भोगामा
मान्छे नै पापी, मान्छे नै भगवान, राक्षस पनि मान्छे नै, सबै मान्छे नै रे साथीहरू। हेर्नुहोस् त यहाँनिर एउटा भाले र पोथी। ओहो
भुँडी केलाउनु, मसिनो काट्नु, ज्वानो पररङ्ग पड्काउनु, अनि अरू केही नलागिकन खरिलो भुटेर आन्द्रा भुँडी मलाई चाहिँ भिन्दै पकाइदिनु रस लगाएर। कुरा बुझ्यो?
आन्द्रा भुँडी मजाले धुनु, जुवानो पड्काउनु, मजाले भुटिदिनु अनि रस लगाइदिनु, त्यति नै, न खोर्सानी न मसला,
अनि रस लगाउनु। अरू पर्दैन, अरू नलगाउनु, अरूलाई पनि खाँदिनँ पनि।
झोलाइदिनु। ल ल ल बोजू पूर्व पूजा किन गरिन्छ भनिदिनुहोस् त मेरो जनताहरूलाई।
पूजा भनेको आयस्ता गराउने, गयस्ता थाम्ने पहिलादेखि ऊ
के के थाम्ने कुखुरा करार सुन्ने न,
आयस्ता गराइदिने अरे, गयस्ता थामिदिने,
शत्रु लाग्नु नदिने, घरको शान्ति, पैसा आउने।
छेक्ने, घरमा शान्ति गर्ने ऊ।
धन सम्पत्ति अन्न पानी सबैको सह दिने,
उहिले त
ओहो सुन्नुभयो नि साथीहरू,
भनेर पहिला पुर्खादेखि मानेको हुनाले मान्नुपर्ने, गर्नुपर्ने।
धन सम्पत्ति आउँछ है साथीहरू, तपाईँहरू पनि गर्नुहोस्। वर्षमा एकचोटि पूर्व पूजा।
सबैको सवाल ल्याउने।
सकेसम्म उधौली उभौली दुईचोटि गर्नु। ठुल्ठुलो छ तिनवटा मासु मासु कितना खाओगे रे। मेरो आमा चाहिँ रेडी भएर बस्नु भएको छ तिते बनाउनलाई। साथीहरू हेर्नु यो चाहिँ कान खोस्राउनुको लागि,
त्यो के पखटा, के काम
कान खोस्राउनुको लागि निकाल्नु भएको भनेको क्या, बिरी बिरी।
ए बिरबिरी गर्नु चाहिन्छ नि त कहिले काहीँ।
ठुलो भाले चाहिँ यहाँनिर छ मासुवाली मेरो आमा। कति कालो न कालो खुट्टा हौ
मासु कालो पनि हुन्छ नि त, यस्तो मासु कालो त हुन्छ अब।
यो त कालो मासु जस्तै छ नि आमा, कालो क्या भाले कालो।
मासु कालो हुँदा उयो हुन्छ नि त।
यता पनि आगो उता पनि आगो पोलेर नाइस छ जोस। अब यहाँनिर पोलिदिने हो कि चारो पाक्दैछ साथीहरू। साथीहरू खादिने होला अब यहाँनिर। ल यहाँनिर पसाइदिएको थिएँ। यो चाहिँ अन्डा हो साथीहरू, यत्तिकै पाकेको छ है।
हेर्नुहोस् त मासु बोकेर हिँड्नुभयो बोजू चाहिँ।
हिँडेको छ अब।
बाजे चाहिँ यहाँनिर भत्काउँदै हुन्छ, पूजा गरेपछि चाहिँ पुरा भत्काउनुपर्छ नि साथीहरू। यो चाहिँ हो रक्सी लोकल, तर कोही पनि खानुहुन्न। सब्जी चाहिँ यता हुँदैछ, मेरो आमाले अझै काट्दै हुन्छ। तितेको लागि हेर्नु न, यहाँ
साङ्ग्रा त सक्लै नकाटेको।
काटिदिएको छु साथीहरू। यो चाहिँ तिते हो है, तिते। यो चाहिँ बोजूलाई जातेर आन्द्रा जुवानो पड्काएर यत्तिको खाइसकेपछि चाहिँ नि साथीहरू तिते लगाइँदैछ ल। भयो, तितो हुन्छ धेरै।
तिते त खानुपर्ने त।
त्यो फेरि आइडन लाग्यो तिते सिते
कस्तो मैले काकालाई पनि भक्क लिएको भइहाल्थ्यो। बेलुकाको लागि त सब्जी राखिदिनु न ल, बेलुका छ होइन हाम्रो सब्जीहरूमा।
छ, एउटा कुखुरा राखेको छ। साथीहरू हेर्नुहोस् त, यहाँ खाँदै हुनुहुन्छ। अनि बाहिर चाहिँ हेर्नु त बडीगार्डहरू कति धेरै छ।
मेरो भयो
मेरो होइन गाउँभरिको बडीगार्डहरू आइरहेको छ यहाँनिर। खानुहोस् आमा खानुहोस्।
तेरो घरमा भएको तेरो त हो।
आमा बुवा ऊ माइली छोरी। बोजू बाजे ठिक छ नि? ठिक छ बाजे?
एकदम ठिक छ। ठिक छ।
ठिक छ हजुर। आए भाउजू, मेरो बोजूको जुवानो पड्काएको तिते चाहिँ यस्तो भएको छ। आमाले सुरुमा बेसार हाल्नु भएन रहेछ, सेतै पछि हालिदिउँ भनेको फेरि गनाउँछ होला भनेर हालिदिनँ क्या। साथीहरू हेर्नुहोस् त, बोजूको मोबाइलमा आएको छ भाइटिकाको भ्लग, यता आएको छ देउसी भैलोको पैसाले खाएको भ्लग। मोबाइल हेर्नु न, सस्तो सस्तो मोबाइल है, सस्तो सस्तो मोबाइल। हेर्नु त यति मेरो अनुहार कत्रो सुन्निएको थियो, यतापट्टिको लुक हेर्दैछु ला तिते केलाएर अनुहार सुनेर रातभरि सुत्नु सकेको थिइनँ हौ यो दाँतले क्या। सुन्निएको हेर्नु न अनुहारको सेपै बिग्रिरहेको। साथीहरू अहिले चाहिँ म छु प्याकुको घरमा होइन साथीहरू। अनि म चाहिँ यहाँनिर आएको भाइसँग एभोकाडो झार्नको लागि। अनि हाम्रो जेठीफुको घरमा चाहिँ एभोकाडो फलेको छ क्या, फलेको छ साथीहरू, फलेको छ। हाम्रो गाउँमा पनि एभोकाडो हुँदो रहेछ भनेर हाम्रो फुपूले प्रमाण गरिदिनु भएको छ। त्यही हो साथीहरू। अब चाहिँ म तपाईँहरूलाई बोर्डमा एभोकाडो देखाउँछु होइन। मेरो भाइ चाहिँ यहाँनिर लट्ठी सट्ठी ठिक पार्दैछ। बोर्ड चाहिँ यही हो, तपाईँहरूलाई पुरा जुम गरेर देखाइदिन्छु ल।
रुखमा चढी हेरौँ
साथीहरू हेर्नुहोस् त एभोकाडो, रुखमा चढ्न बरु।
अनि हाँगा फेरि
You can see avocado फलेको।
लास्टै सानो सानो नि त हाँगा त अनि ड्याङ्गै झऱ्यो भने त छैन त अनि।
अहिले बाह्र हर्किन्छ। साथीहरू हेर्नुहोस् त यहाँ एभोकाडो मेरो हातमा कत्रो कत्रो यी फस्या, यत्रो त एभोकाडो फलेको छ क्या गाइसहरू। यहाँ हेर्नुहोस् त, म चाहिँ भेला पार्दैछु, भाइले चाहिँ झार्दैछ है यता।
छोड्नु है त
ओके, खसेर आयो, खसेर आयो, यता पनि खसेछु, यता पनि छ गाइसहरू एभोकाडो हेर्नुहोस्। साथीहरू रुखमा चढेर चाहिँ यति झारिसकेको छौँ होइन। अब चाहिँ भाइ उतापट्टि गएको छु, उतापट्टि हाँगाबाट झार्छ रे। कस्तो डह्रो हुन्छ नि।
झरिसक्यो त हौ।
एउटा खस्यो, दुईटा
अन्त धुलो आयो,
आउँछ नि आँखामा। हेर्नु साथीहरू कति छ यता।
पत्ता झर हौ। अहिले टिप्दा ट्याप ट्याप आएको थियो त अनि।
अनि हातले टिपेको र कहाँ यसले हानेको हुन्छ त नि। यसलाई फाल त। साथीहरू हेर्नुहोस् त यति छ होइन। आइहाउ अब चाहिँ प्लास्टिक पनि लिएको थिइनँ, यहाँनिर फालेकोमा प्लास्टिक खोजेको पकाउने त हो गएर।
साथीहरू लुगा चाहिँ कतिको सुकेछ भने नि बिहान धोएको, अहिले त एक दिनमा लुगा सुक्दैन हौ साथीहरू, 2 दिन सुकाउनु पर्छ भाइ। सो म चाहिँ अब लुगा टिप्दै हिँडेँ होइन साथीहरू। मैले जाने नजाने माया लाई जाने नजाने भन्ने गीत। आमा यो सुरुवाल त सुकेको छैन, कति चिसो। अरू चाहिँ ब्याक क्यामेरा टिप्नु पर्यो। आँसु त आफूलाई नै साथीहरू। ये मेरा कार्डिगन है, ये मेरा कार्डिगन है। मेरो लुगा यति नै होला।